भोलिको 10 बजेको पत्रकार भेटमा मलाई आरोप लाउने त्यो खोज पत्रकारिता गर्ने पत्रकार पनि आउनुहोला, नत्र त मुलाको यस्तो बेइज्जत गर्छु कि शिर ठाडो पारेर हिँड्न सक्दैनस् नेपालमा। जनक ऋषि भन्ने पनि आउनु। निकै फुरफुर गरिस् तिमीहरूले, ऐना हेर्दा थुक्ने बनाइनछु भने मेरो नाम हर्क साम्पाङ होइन। यी शब्दहरू सुनिरहँदा पक्कै पनि असभ्य लाग्न सक्छ, तर यो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको फेसबुक स्टाटस हो। साम्पाङले फेरि एक घण्टाको अन्तरालमा अर्को स्टाटस लेखेका छन्। त्यहाँ भनिएको छ, खोज पत्रकारिता केन्द्रका गोपाल दाहाल या कोही प्रतिनिधि भोलि 10 बजे तुरुन्तै धरान 18 को ग्रिन टीमा हाजिर हुनु, अन्यथा तेरो खोज पत्रकारिताको अन्त्य गरिनछु भने मेरो नाम हर्क साम्पाङ होइन। बुझिस चोर फटाहा। उनले पत्रकार गोपाल दाहाललाई इङ्गित गर्दै यस्तो लेखेका हुन्। यस्तै उनले पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राईलाई पनि यो स्टाटस केन्द्रित गरेका छन्। केही दिन अघि पत्रकार गोपाल दाहालले खोज पत्रकारिता केन्द्रका लागि धरानका मेयर हर्क साम्पाङको मनमौजी शासन शैलीका विषयमा समाचार लेखेका थिए। त्यो समाचारमा हर्क साम्पाङ नक्कली माओवादी बनेको, तत्कालीन वाइसिएल कार्यकर्ताहरूले उनलाई नियन्त्रणमा लिएर कुटपिट गरेको लगायतका प्रसङ्ग पनि छन्। उक्त समाचारमा पत्रकार दाहालले लेखेका छन्, विद्रोही सहरको छवि बनाएको धरानले 2079 सालको स्थानीय तह निर्वाचनमा दलका उम्मेद्वारलाई पन्छाउँदै स्वतन्त्र उम्मेद्वार हर्कराज राई हर्क साम्पाङलाई मेयर बनायो। तर विगतमा बेथिति बढाएका दलहरूलाई ठेगान लगाउने नारा लिएर स्थानीय सत्तामा पुगेका साम्पाङले आधा कार्यकाल नबित्दै धरानलाई बेथितिको नमुना बनाउन पुगेका छन्। मेयर साम्पाङको धम्कीपछि पत्रकार दाहालले आफूले सोही समाचार लेखेकाले साम्पाङले धम्काउँदै सामाजिक सञ्जाल फेसबुकमा बुधबार स्टाटस लेखेको बताए। यस्तो धम्कीका कारण आफूले असुरक्षित महसुस गरेको उनले बताएका छन्। सुरक्षा खतराको महसुस भइरहेकाले घरभन्दा टाढा कतै ननिस्किएको उनको भनाइ छ। सामाजिक सञ्जालमा स्टाटस मार्फत नै विभिन्न नेताहरूसँग जुहारी खेल्ने साम्पाङको पत्रकार केन्द्रित धम्कीपूर्ण स्टाटसले आम सञ्चार क्षेत्रमा नै तरङ्ग ल्याएको छ। साम्पाङले स्वतन्त्र पत्रकारितामाथि हस्तक्षेप गरेको यो पहिलो घटना भने होइन। उनले पत्रकार सञ्जिता धमलामाथि प्रहरी लगाएरै कार्यकक्षमै धरपकड गरेको खबर पनि ताजै छ। एक अनलाइन समाचार संस्थामा कार्यरत पत्रकार धमलाले नागरिकताको प्रमाणपत्र सिफारिसका लागि जनप्रतिनिधिले घुस माग्ने गरेको गुनासो आएको भन्दै धरान उपमहानगरपालिकाले असार 19 गते आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा मेयरलाई जानकारी गराएकी थिइन्। त्यसपछि असार 21 गते मेयर साम्पाङले सार्वजनिक रूपमा आफ्नो फेसबुक पेज मार्फत सो गुनासोको विषयमा प्रमाणसहित आफूलाई भेट्न भन्दै पत्रकार धमला र पत्रकारिताको नै बदनाम गर्ने नियतका साथ धम्की दिँदै लेखेका थिए। पत्रकार धमला मेयर साम्पाङलाई भेट्न धरान उपमहानगरपालिकाको कार्यालय पुगेकी थिइन्। सो गुनासोको विषयमा कुरा हुँदै गर्दा मेयर साम्पाङले पत्रकार धमलालाई उनको कार्यकक्षभित्र मौखिक दुर्व्यवहार गर्नुका साथै धरपकड समेत गरेका थिए। स्वतन्त्र उम्मेद्वारका रूपमा साम्पाङ धरानबाट निर्वाचित भएपछि काठमाडौँ उपमहानगरपालिकाका मेयर बालेन शाह र हर्क साम्पाङ युवाहरूको आशाको किरण बने। यही आशा अनुरूप साम्पाङले धरान र धरानबीचको समस्या समाधानका लागि प्रयास नगरेका भने होइनन्। विशेषतः स्वच्छ धरानको लागि गरिएको प्रयास र खानेपानीको लागि गरिएको पहल प्रशंसनीय नै छ। तर जनप्रतिनिधि भएर एउटा ओहदामा पुगिसकेपछि सामाजिक सञ्जालमा लेखिएको अभिव्यक्ति र स्वतन्त्र पत्रकारितामाथिको हस्तक्षेप भने स्वीकार योग्य देखिँदैन। स्थानीय विकासमा जनप्रतिनिधिलाई झकझक्याउनु, भ्रष्टाचार र कमजोरीका विरुद्ध लेख्नु वा आवाज उठाउनु पत्रकारको अधिकार र कर्तव्यको विषय हो भन्ने कुरा धरानका मेयर हर्क साम्पाङलाई कसले सिकाउने?